नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। आर्थिक वर्ष 2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षको रूपमा रहेको राष्ट्र बैंकको भनाई। बैंकसँग अहिले 277 अर्ब 47 करोड रुपियाँ सञ्चित। वित्तीय अनुशासन कायम गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने, सबै स्थानीय तहमा बैंकिङ सेवा पुर्याउने राष्ट्र बैंकको योजना। वर्षेनी 5 लाख नेपाली श्रमिक विश्वको श्रम बजारमा वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि सिप अनिवार्य गरिनुपर्ने श्रम मन्त्री विष्टको भनाई। नवजात शिशुको निशुल्क उपचारका लागि सरकारद्वारा 11 करोड बजेट विनियोजन, देशैभरका जिल्ला अस्पतालमा कार्यक्रम विस्तार गर्ने सरकारी योजना। र साताभरि शेयर बजारमा 31 अङ्कको गिरावट, 5 दिनमा 4 अर्ब 68 करोडको कारोबार, लगानीकर्ता शेयर बेच्नमा व्यस्त। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले आर्थिक वर्ष 2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षको रूपमा रहेको बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको 63औं स्थापना दिवसको अवसरमा गभर्नर चिरञ्जीवी नेपालले तिनै तहको निर्वाचन सकिएको र मुलुकमा स्थायी सरकार निर्माण भएकोले मुलुक आर्थिक समृद्धिको बाटोमा मोडिएको बताउनुभयो। उहाँले मुलुकमा सुशासनको सुनिश्चितता, आन्तरिक तथा बाह्य लगानीमा हुने बढोत्तरीमा विश्वास व्यक्त गर्नुभएको छ।
अब मुलुक आर्थिक समृद्धिको बाटोमा मोडिएको छ। सुशासनको सुनिश्चितता, आन्तरिक तथा बाह्य लगानीमा हुने बढोत्तरी, सरकारको पुँजीगत खर्चमा वृद्धिसँगै सिङ्गो विकासको आधार तयार हुने अवसर मुलुकले प्राप्त गरेको छ।
चालु आर्थिक वर्षमा 5.9% आर्थिक वृद्धि हुने अनुमानको प्रशंसा गर्दै राष्ट्र बैंकले कृषि, उद्योग, सेवा क्षेत्रको वृद्धि दरले थप हौसला प्रदान गरेको जनाएको छ। आन्तरिक तथा बाह्य कारणले मुद्रास्फीति बेला बखत केही दबावमा पर्ने गरेको र फागुनसम्म मुद्रास्फीति दर 6%मा पुगे पनि चैतमा भने 5.3%मा झरेको थियो।
2075 वैशाख 7 गतेसम्म नगद प्रवाहमा आधारित सरकारी बजेट 125 अरब 56 करोडले घाटामा रहेको छ। 75 वैशाख 7 सम्म नगद प्रवाहमा आधारित कुल सरकारी खर्च अघिल्लो वर्षको सोही अवधिको तुलनामा 51.8%ले वृद्धि भई रु 666 अरब 31 करोड पुगेको छ।
राष्ट्र बैंकका अनुसार यसै अवधिमा चालु खर्च 465 अर्ब 30 करोड र पुँजीगत खर्च 114 अर्ब 16 करोड भएको छ। 2075 वैशाख 7 गतेसम्ममा नेपाल सरकारको राजस्व परिचालन 20.8%ले वृद्धि भई 515 अर्ब 2 करोड पुगेको छ भने राष्ट्र बैंकसँग 277 अर्ब 47 करोड रहेको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 8 महिनामा कुल वस्तु निर्यात 10.8%ले भएको छ भने कुल वस्तु आयात 22.1%ले बढेको छ। राष्ट्र बैंकका अनुसार मुलुकलाई 713 अर्ब 93 करोड व्यापार घाटा भएको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंकिङ क्षेत्रमा अनुशासन कायम गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गर्ने बताउनु भएको छ। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूमा हुन सक्ने अनियमितताप्रति राष्ट्र बैंक सचेत रहेको स्पष्ट पार्नु भएको छ। नेपाल राष्ट्र बैंकको 63औं स्थापना दिवसको अवसरमा न्यूज 24 टेलिभिजनसँग कुरा गर्दै शिवाकोटीले वित्तीय अनुशासन कायम गर्न नसक्नेलाई कारवाही गरिने बताउनु भएको हो।
हाम्रा निर्देशनको बरखिलाफ गर्ने जनताको चाहिँ डिपोजिटलाई, ब्याङ्कमा भएको जनताको डिपोजिटलाई चाहिँ नि हिनामिना गर्ने, अपचलन गर्ने कार्यमा संलग्नहरूलाई कर्जा प्रवाह गर्दाखेरि चाहिँ नि विभिन्न किसिमका चाहिँ नि प्रक्रियाहरू पुरा नगरिकन अनियमितता गर्नेहरूलाई हामीले कानुनी कारवाहीको कडाघरमा त ल्याइरहेका छौँ नि।
डेपुटी गभर्नर शिवाकोटीले मुलुकको सबै स्थानीय तहमा क वर्गका बैंकहरूको शाखा विस्तार गर्न केन्द्रीय बैंक लागि परेको बताउनुभयो। केन्द्रीय बैंकले सबै जनताको पहुँचमा बैंकिङ सेवा पुर्याउन आवश्यक नीति र पूर्वाधार तयार गरेको उहाँको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि सिप अनिवार्य गरिनुपर्ने बताउनु भएको छ। श्रम मन्त्री विष्टले मन्त्रालयले निकालेको आप्रवास सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै वैदेशिक रोजगारीमा जाने श्रमिक सम्बन्धी ठूलै निर्णय लिन आवश्यक देखिएको बताउनु भएको हो। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि सिप अनिवार्य गर्न नसक्दा धेरै जोखिम मोल्नु परेको भन्दै एउटा नीति नै बनाएर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
एउटा निश्चित समयपछि सिप नभएका श्रमिकहरू बाहिर नजाने गरी नयाँ ढङ्गले, यद्यपि यो ठुलै निर्णय हुन सक्दछ, नयाँ निर्णय लिने सन्दर्भ सिप सिकेका व्यक्तिहरू मात्रै रोजगारीमा जाने गरी हामीले एउटा नयाँ निर्णय लिनुपर्ने छ, एउटा गम्भीर निर्णय हुनेछ।
श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारका लागि श्रम आप्रवासनमा जाने नेपालीहरूको स्थितिलाई समेटेर प्रतिवेदन सार्वजनिक गरेको हो। वर्षेनी नेपालबाट 5 लाख मानिसहरू विश्वको श्रम बजारमा पुग्ने गरेको देखिएको छ। जन्मेदेखि 28 दिनसम्मका बिरामी शिशुको निशुल्क उपचार गर्न सरकारले यस वर्ष 11 करोड 35 लाख रुपियाँ रकम छुट्याएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य महाशाखाले सञ्चालन गरेको समुदायमा आधारित नवजात शिशु तथा बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत खर्च हुने गरी सो रकम छुट्याइएको हो। यो कार्यक्रम गत वर्षदेखि नै सुरु भए पनि त्यति प्रभावकारी भने भइसकेको छैन। गत वर्ष यही कार्यक्रमका लागि मन्त्रालयले 3 करोड 88 लाख रुपियाँ छुट्याएको थियो। बिरामी नवजात शिशुको निशुल्क उपचार गर्ने यो कार्यक्रमका लागि सरकारले गत वर्ष देशका 5वटा अस्पताल तोकेको थियो। कान्ति बाल अस्पताल, मेची अञ्चल अस्पताल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल, लुम्बिनी अञ्चल अस्पताल र सेती अञ्चल अस्पताल तोकिएको थियो। यो वर्षबाट भने देशैभरका जिल्ला अस्पतालमा समेत कार्यक्रम विस्तार गर्ने योजनामा सरकार लागेको छ। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 12 मा पर्ने भट्ट डाँडीदेखि शोभा गाउँसम्म जोड्ने सडकमा उपभोक्ता समितिले स्थानीयवासीलाई खबरै नगरी स्काभेटर चलाएका छन्। उपभोक्ता समितिले नगरपालिकाको मापदण्डभन्दा विपरीत सडक निर्माण गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। समितिले नगरपालिकाको प्राविधिक टोलीले तय गरेका मापदण्डभन्दा विपरीत काम गर्दा स्थानीयको खेतीयोग्य जग्गामा क्षति पुगेपछि जग्गाधनीहरूको रुवा बासी चलेको स्थानीय जयरूपा रोकायाले बताउनु भएको छ।
हामी न हेलङ नगर मेरो जात बाहिर छिन् नकाटिदेऊ अझै भनेर बड्डङ्ग बोल्छ।
त्यो डोजरा मुख परेर जाने करी काट्नु छि काट्नु।
बुनिली बुढो बुढी त्यही गरी हेरिकन खाँदैछ।
राति।
मेरो जग्गा त ठाउँ ठाउँ छैन है। भाउजू हेलङ गरिब हेलङ भुनिकन हेलङ मेरो जात गरिबै मेरो लोग्ने गरिबै गरिब भुनिकन हेलङ गरेकी उही दैव जान्छ।
नगरपालिकाले 50 लाख र कर्णाली रोजगार कार्यक्रमको 20 लाख गरी 70 लाखमा चालु आर्थिक वर्षमा मानव स्रोत साधन प्रयोग गरी सडक खन्ने सम्झौता भए पनि उपभोक्ता समितिले स्काभेटर लगाएर ठेक्का मार्फत काम सुरु गरेको स्थानीयवासीको गुनासो छ। नगरपालिकाले स्थानीय स्रोत साधनको प्रयोग गरी सडक निर्माण गर्ने निर्णय गरेको भए तापनि उपभोक्ता समितिले मनोमानी ढंगले काम गरेपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। विराटनगर विमानस्थलबाट हुने हवाई उडान र अवतरण दिउँसो 3 बजेपछि रोकिएको छ। वैशाख 7 गतेदेखि 20 गतेसम्मका लागि विमानस्थल साँझ बन्द गरिए पनि दैनिक हुने उडान र अवतरणमा कुनै फरक नपर्ने नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। विमानस्थलको मर्मत सुधार गर्नुका साथै ट्याक्सी वे पार्किङमा ओभरले गर्नुपर्ने भएकोले साँझको उडान बन्द गरिएको हो। प्रत्येक 4 वर्षमा रनवेमा ओभरले गर्नुपर्नेमा 12 वर्षपछि रनवेको मर्मत सुधार थालिएको हो। करिब 25 करोड लागतमा सुरु गरिएको मर्मत सुधार योजनामा 1500 मिटर रनवे तथा 700 मिटर ट्याक्सीवेमा मर्मत कार्य गरिनेछ भने पार्किङ मर्मत लगायत विमानस्थलमा आधुनिक बनाउने कार्य गरिने बताइएको छ। विराटनगर विमानस्थल भएर दैनिक 5वटा बुद्ध, 3वटा यति, 3वटा श्री, 2वटा सौर्य र एउटा नेपाल एयरलाइन्सले राजधानी काठमाडौँका लागि उडान गर्ने गरेका छन्। सो विमानस्थलबाट दैनिक 800 यात्रुहरू आवत जावत गर्ने गरेको नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। पाल्पा जिल्लाको बगनासकाली गाउँपालिकाले व्यावसायिक नीति लिएपछि स्थानीय कृषिमा आकर्षित भएका छन्। निर्वाहमुखी कृषिलाई रूपान्तरण गर्ने नीति लिएको गाउँपालिकाले आर्थिक प्राविधिक सहयोग गर्न थालेपछि स्थानीय व्यावसायिक खेतीमा आकर्षित भएका हुन्। गाउँपालिकाको विषयगत समितिले 8वटै वडालाई फरक फरक कृषि उत्पादन क्षेत्र घोषणा गरेको छ। सहकारी र समूहमा आबद्ध कृषकलाई गाउँपालिकाले अनुदान उपलब्ध गराउन थालेको छ।
गाउँपालिका सहयोग गर्नुभएछ जालीलाई, नेट जालीलाई अनि हाते ट्र्याक्टरको यो जोत्न खनजोतको लागि सजिलो होस् भनेर हाते ट्र्याक्टर।
विदेशमा भन्दा नि यहाँ त्यति नै विदेशमा जति दुःख गरे पनि पैसा छैन, तर यहाँ गऱ्यो भने हुँदो रहेछ भन्ने हामीलाई धेरै नै उ भइसकेको छ, ज्ञान भइसकेको छ।
बगनासकाली गाउँपालिकामा व्यावसायिक खेतीसँगै स्थानीयको आम्दानी समेत बढ्न थालेको छ। उत्पादनको उर्वर क्षेत्र, स्थानीयको आकर्षण र बजारको माग अनुसार उत्पादनमा जोड दिएको गाउँपालिकाले यस वर्ष कृषिमा 80 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। साताभरि सेयर बजारमा 31 अङ्कको गिरावट आएको छ। 5 कारोबार दिनमा 4 अर्ब 68 करोडको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।
साताभरि सेयर बजारमा 31 अङ्कको गिरावट आएको छ। 5 कारोबार दिनमा 4 अर्ब 68 करोडको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। यो साता शेयर बजारमा 31.31 अङ्कको गिरावट आएको छ। गत साता 1388.53 अङ्कमा बन्द भएको नेप्से परिसूचक यो साता 1357.22 अङ्कमा झरेको हो। साताको सुरुवात दोहोरो अङ्कको वृद्धिबाट भए पनि सोमबारदेखि बजार निरन्तर रूपमा घटेको नेप्सेले जनाएको छ। गत साता शेयर बजार 110.98 अङ्कले बढेको थियो। नेप्सेका अनुसार कारोबार रकम भने गत साताको तुलनामा सामान्य बढेको छ। आइतबार 1 अर्ब 23 करोड र सोमबार 1.5 अर्बको कारोबार भएको बजारमा मंगलबार, बुधबार र बिहिबार क्रमशः 73 करोड, 56 करोड र 63 करोड रुपैयाँको सेयर कारोबार भएको छ। समग्रमा साताभर 4 अर्ब 68 करोड 95 लाख 71,487 रुपैयाँको कारोबार भएको छ। राष्ट्रिय बीमा company, Nepal bank, Nepal life insurance लगायतको धेरै कारोबार भएको छ। आइतबार 11 कम्पनीले मात्रै गुमाएको बजारमा सोमबारदेखि गुमाउनेको संख्या बढेको नेप्सेले जनाएको छ। जसअनुसार सोमबार 25, मंगलबार 39, बुधबार 33 र बिहिबार 14वटा कम्पनीका शेयरधनीले मात्रै कमाउन सफल भएका थिए। यस्तै स्वदेशी लघुवित्तका शेयरधनीले कमाए भने गान्धी ग्रुप पावर, रिडी हाइड्रो लगायतका शेयरधनीले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। आर्थिक वर्ष 2074-75 आर्थिक विकासका लागि मार्ग प्रशस्त गर्ने वर्षको रूपमा रहेको राष्ट्र बैंकको भनाई। बैंकसँग अहिले 277 अर्ब 47 करोड रुपियाँ सञ्चित। वित्तीय अनुशासन कायम गर्न नसक्ने बैंक तथा वित्तीय संस्थाहरूलाई कारवाही गरिने, सबै स्थानीय तहमा बैंकिङ सेवा पुर्याउने राष्ट्र बैंकको योजना। वर्षेनी 5 लाख नेपाली श्रमिक विश्वको श्रम बजारमा वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि सिप अनिवार्य गरिनुपर्ने श्रम मन्त्री विष्टको भनाई। नवजात शिशुको निशुल्क उपचारका लागि सरकारद्वारा 11 करोड बजेट विनियोजन, देशैभरका जिल्ला अस्पतालमा कार्यक्रम विस्तार गर्ने सरकारी योजना। र साताभरि शेयर बजारमा 31 अङ्कको गिरावट, 5 दिनमा 4 अर्ब 68 करोडको कारोबार, लगानीकर्ता शेयर बेच्नमा व्यस्त। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।